हेलो नमस्ते, गुड मर्निङ, शुभ बिहानी सम्पूर्णमा सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाका साथ मैले आज यो भिडियो स्टार्ट गरेँ है। म पनि सन्चै छु। आज चाहिँ म खेतको ढाड हाल्नको लागि हेर्नुहोस् यो भाले लगेर जाँदैछु। खेतमा लगेर पूजापाठ गरेर काट्नको लागि। यो मैले गर्ने होइन, बुवाले गर्नुहुन्छ। हाम्रो यतातिर यस्तै चलन छ कि खेत लगाइसक्यौँ भने, खेत रोपाइँ गरेर भ्याइयो भने हामीले यो भाले काटेर पूजा गर्ने, होइन भने फेरि कति नाग देवताहरू देखेको देखी गर्नुहुन्छ क्या बारीमा। अनि पूजापाठ गऱ्यौँ भने, यो भाले काटेर पूजा गऱ्यौँ भने चाहिँ हराउनुहुन्छ। त्यही भएर हामीले हरेक साल पूजा गर्ने गर्छौँ खेतमा। अहिले पनि त्यसको लागि म जाँदैछु। हेर्नुहोस् रोपाइँ कति धेरै। बिहानीको मौसम हो होइन, भर्खरै घाम आएको छ, धारा धारा घाम आएको छ धुरी धुरी। बाँकी भिडियो चाहिँ म फेरि बनाउँछु है। घाम लाग्यो घामको माया जुनको माया अझै धेरै उनको माया। पारी पाखातिर घाम लाग्न बाँकी नै छ अझै। अब यहाँ पूजापाठ सुरु हुन लाग्छ। लोटा त्यसै त्यही पूजापाठ गर्ने ठाउँमा लिपपोत गोबर अचानक चाहिन्छ।
बाँसे छ अब भाले त खुब।
खै ऊ आउने छैन ए ऊ लाइटर।
लु नि त आमा, यो खुट्टा फुकालिदिनु भने। खुट्टामा जुगा त आएको छैन कतै। झन्नै भयो। खुकुरी खुकुरी काठ खुकुरी रोप भट्टी जुन हेर्नु तिमी माथि माथि सागरको म हेर्छु मेरो जुन तिम्रो
मरिहाल्यो भाइ। अलि भन्न। अलि हाल तिमी कोगुल खोज्छेर लाउ।
नजरको। म हेर्छु मेरो जुन तिम्रो नजरको। एक ठाना।
कस्तो गर्छ कुनै, कस्तो गर्छ कुनै, कुन्दै भयो अरे फिलिङ गरान्न।
तिनी पार्नको त यति यति गराएको हुन्छ कि त्यही त बुढोहरूकाहरूले त।
त्यो ज्योति त बोल्न अब।
होस्।
जालेवाले एक दिन काम गरेको तिनी गोरु पनि दिइन।
गोरुको हो। मानी वालो त डुल्ला भाले कम डुल्दो र रग रगी उहीँ तल छ र यहीँ हो र काट्ने।
रगत पार्छन् र रगत त पार्दैन।
अच्छा, आन दिनु आमा खुकुरी तल ह।
रगत त हुन पार्दा।
रगत कहाँ पार्छन् त उमा रगत पार्दैन।
के थाहा त
के गर्नु होला र।
हात्ती गरान्छ कि तिमीले भने।
त्यस्तो नि हट्टे बरु च्वाट्टै पाऱ्यो भने हुन्थ्यो र। हँसी ठुलो हँसी लिएको भए त हुने रे बरु। अब म पूजापाठ गरिसकेर कुखुरा सुखुरा काटिसकेर गोठातिर लागेँ। अब यसलाई फेरि मैले पोल्थिनमा राखेको छु। गोठा लगेर काटछाट गरेर टक्क लगाएर अब खानुपर्छ। हेर्नु त म हिँड्ने बाटो त तपाईँहरू हिँड्न सक्नुहुन्छ यतै बाटोमा। आयो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँदेखि तलैसम्म खेतै खेत, अनि यहाँदेखि माथिसम्म, यहाँ माथिबाट यो अलि माथि मकै देखिरहेको छ, त्यहाँदेखि उँभो चाहिँ छैन है खेत। मानव बस्ती घरहरू छ त्यहाँबाट उँभोभरि। छन त माथितिर पनि छ, माथि माथितिर पनि छ थोरै थोरै खेतहरू, बिच बिचतिर, घरका बिच बिच, जङ्गलका बिच बिचतिर। यता जस्तो एकै ठाउँमा चाहिँ छैन है। मैले नि कुखुरा काटेको भिडियो त बनाएँ, तर मैले हेरिनँ कि, मैले हेर्न सक्दैन कि। यो कुखुराहरू काटेको मैले हेर्नै सक्दिनँ, हत्या गरेको देख्न सक्दिनँ कि। खान त खाने, फेरि काटेको खाने, तर नसक्ने, हेर्न नसक्ने। हेर्नु त म त कट्टाको झोला बोकेको है, भाइरल झोला हो हाम्रो गाउँतिर, कट्टाको झोलामा सामान बोक्ने। अब म गोठतिर जाँदैछु, हाम्रो माथि गोठ छ, त्यहाँ गएर अब यसलाई चट्ट लाएर बनाएर खानुपर्छ। एउटा मान्छे देउताको लागि भन्ने मात्रै हो, देउताको लागि त रगत मात्रै हो कि, खाने त हामीले नै हो, मान्छेले नै। औच बाटो हेर, घाम लागेको छ टक्क। आजभोलि चाहिँ मौसमले यस्तो राम्रो साथ दिन्छ कि रात परेपछि पानी पर्छ, दिउँसो टक्क घाम लागिदिन्छ। यो भए त मान्छेलाई सजिलो हुन्छ नि काम गर्नलाई। दिउँसो काम गऱ्यो, राति आनन्द जति बेला पनि पानी परोस्, भन्ने गर्दा सजिलो, केही डिस्टर्ब नि हुँदैन। दिउँसो पानी पऱ्यो भने त हेर्नुहोस् यति झ्याउ हुन्छ कि, यति झ्याउ हुन्छ कि। गाउँघरका मान्छेले त काम गर्नुपर्छ, ग्वाला जानुपर्छ, बिहानै घाँस काट्नुपर्छ। अहिले त रोपाइ त भ्याइयो लगभग छैन, अब कुनै कुनै ठाउँ मात्रै छ रोपाइहरू त भ्याइयो, अहिले सबै सकियो। असारसम्म पुरा रोपाइ सकिन्छ कि हाम्रोतिर। अहिले चाहिँ रोपाइ सकियो, अब चाहिँ काम केही महिना भन्नाले नि अब साउनबाट फेरि सुरु हुन्छ हाम्रो कोदो रोपाइ। त्यहाँसम्मलाई अब केही दिनलाई विश्राम छ। विश्राम भन्ने कुरा नै हाम्रो गाउँघरमा विश्राम भन्ने त हुँदै हुँदैन, त्यो ठुलो काम हुँदैन भन्ने एउटा एउटा काम त सधैँ भइराख्ने हुन्छ। ठुलो काम चाहिँ सकियो भनौँ। हाम्रो बारीमा आइसकेँ म, हाम्रो मकैको बारी। अब म लगभग हाम्रो बारीतिर आइसकेँ। कट्टाको झोला बोकेर भिडियो बनाएको।
मान्छेले को कट्टाको झोला बोकेछ भन्ने होला होइन। हामीले के अरे घाँस काट्न गर्दा हिँड्दा खसी नाम्रो बोक्ने हो कि। यसमा घाम परेछ है, छाया पऱ्यो हुन्छ। हिँड्दा हिँड्दा कस्तो ठगाइ गाह्रो हुन्छ हौ। अब म हाम्रो बारीतिर प्रवेश गरेँ। अब देख्न सकिन्छ यो बाँसको रुख। भिडियो त धेरै लामो भयो क्या। बाँसको रुख, हाम्रो बारीभित्रै पानी छ। मैले पहिला तपाईँ यो चाहिँ धुना भएको चौतारीको भिडियो पनि बनाएको थिएँ। कसै कसैले वनमा झार्न गएको हो र भन्दै थियो। वनमा होइन, यो हाम्रो बारीभित्रै छ। अब मकै लगभग 1-2 महिना पछाडि हाम्रो मकै खाने पनि हुन्छ। त्यो चिटी पारीबाट हेरेपछि हाम्रो कोदोको बिउ यस्तो भएको छ। यसलाई साउनको अब अलि पछाडितिर रोप्छ मलाई पोछिराखेको बिउ। गाह्रो भयो। हाम्रो पानीको धारो पनि यति नजिकै छ। ए मूल यहीँमा छ, यहीँमा उम्रिने, यहीँमा धारो, सजिलो छ हौ यहाँ घरमा भन्दा। घर हाम्रो कहाँ कहाँबाट लिनुपर्छ, 1 घन्टा जानुपर्छ पानी मूलमा जानलाई। तर यहाँ गोठमा छेउैमा छ। अब म गोठ पनि आइसकेँ। अब म यसलाई बनाउने गोठमा आइसकेँ। उफ, गाह्रो आइसकेँ। बहिनीले भात पकाइसकेछ। अब म यो मासुलाई बनाउनु पर्छ। केटी भन्दै म आजको भिडियोलाई यहाँ अन्त्य गर्न चाहेँ। फेरि फेरि भेटौँला, हेर्दै गर्नुहोला मेरो भिडियो र भिडियोहरू हेरिसकेपछि मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। थोरै छ, म थोरै 7 युजर, 100 सब्सक्राइबर नपुगेको युजर हो। तपाईँ अब मिलेर सब्सक्राइब बढाउनुपर्छ, एक एकले अर्कोलाई सपोर्ट गर्दै। हस्, ओके, बाई।